पूर्व प्रधानमन्त्री चाहिँ माधव कुमार नेपाललाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ मुद्दा दायर गर्यो।
हजुर।
उनको चाहिँ अब चाहिँ संसदको पद पनि निलम्बन भयो।
हजुर।
उनी पनि अहिले चाहिँ पुरै चाहिँ हडबडाइरहेको, गडबडाइरहेको देखिन्छन्, हताश भइरहेको, प्रतिक्रिया दिइरहेको, पूर्वाग्रही प्रकारले मलाई फसाइयो भन्ने प्रकारले चाहिँ उनले धेरै कुराहरू गरेछन्। प्रचण्डले पनि त्यही प्रकारको जवाब प्रतिक्रिया दिइरहेका छन्। यसलाई हजुरले कसरी हेरिरहनु भएको छ?
मैले त यसलाई एउटा राम्रो सुरुवात भनेर लिइराखेको छु। कुनै पनि नेपालका उच्च पदस्थ व्यक्तिहरू, मन्त्री, प्रधानमन्त्री, न्यायाधीश, प्रधान न्यायाधीशदेखि लिएर उच्च पदस्थ व्यक्तिहरू जो जो चाहिँ तपाईँको नेपाल सरकारको हाई पोस्टमा बसेर काम गर्नुभएको छ, ती सबै व्यक्तिहरूको चाहिँ सम्पत्ति शुद्धिकरण गरेर, छानबिन गरेर चाहिँ एउटा शुद्धिकरण गर्ने अभियान सञ्चालन गर्नु पर्थ्यो।
हजुर हजुर।
ढिलै भए पनि अहिले चाहिँ तपाईँको अब माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, त उहाँबाट सुरु गरेको छ, यो राम्रो। फेरि ओली र देउवाहरूले नि के भन्नु चाहिँ भएन त भन्दाखेरि अब यो प्रतिशोध भयो अथवा माधव नेपालकै मान्छेहरूले पनि यो प्रतिशोध भयो त्यो भन्नु भएन। यदि उहाँहरूले साँच्चै नै संविधानमा लेखेको, कानुनमा लेखेको कुरालाई अक्षरश पालना गरेर चाहिँ हामी देश चलाउँछौँ भन्ने कुराहरू पनि
के माधव नेपालले सर त्यत्रो जग्गा खाए त सर?
यस अब त्यो प्रमाणले त्यही भन्छ। सुन्नुहोस्, अब कुरो यहाँ
कसरी गरे त? उनले त प्रत्यक्ष त उनी त त्यहाँ सहभागी भएको देखिन्न, हदबन्दीलाई नागेको देखियो एउटा।
हो, सरकारमा गइसकेका मान्छेहरू, सुन्नुहोस् है, सरकारमा गइसकेका मान्छेहरूले अहिलेसम्म त हेर्नुहोस् डाइरेक्ट खाएको त देखिँदैन, तर इन्डाइरेक्टली अथवा भनौँ कि सेटिङका आधारमा चाहिँ सबैले खाएका छन्, चप्काएका छन्, मुख मिठ्याएका छन्, राल चुहाएका छन्।
हजुर।
अब यो कुरालाई त
भनेपछि चाहिँ माधव कुमार नेपाल चाहिँ चोखो मान्छे होइनन् भने
अब त्यसै भन्नु पर्यो
होइन? उनले त मैले 1 रुपियाँ भ्रष्टाचार गरेको छैन भनेको छ त।
होइन। उहाँ सुन्नु, अब उहाँको मात्रै कुरा होइन, फेरि यसमा प्रश्न मैले
उहाँको मुखारबिन्दु भन मैले 1 रुपियाँ भ्रष्टाचार गरेको छैन, कसैको खाएको छैन भन्नुभएको छ उहाँले।
होइन, चोरले अब होइन, चोरले मैले चोरे कहिले भन्छ र सर? भन्छ?
भन्दैन
भन्दैन त। चोरले मैले चोरेँ, भ्रष्टाचारीले चाहिँ मैले भ्रष्टाचार गरेको भन्छ त।
भन्दैन।
कति कान बाँधेर लगेर ठोक्दा पनि जेलमै हाल्दा त कराइराखेका छन्।
हो।
हेर्नु, जेलमै हाल्दा पनि कराइराखेका छन्, बाहिर निस्केर चाहिँ भनिरहेका छन् म राम्रो छु, म अनि माला खाता लिएर आउनको निम्ति केही आफ्ना चाहिँ तपाईँको कार्यकर्ताहरूलाई चाहिँ अगाडि राख्छन् जेलबाट निस्किने बेलामा। त्यो खालको अहङ्कार नेपालको नेताहरूको छ। भन्नको निम्ति एउटा भन्ने ग्रास लेभलमा जनताका सामु, तर सेटिङमा माथि चाहिँ सबै ब्रह्मलुट गर्ने। यही भएको हुनाले नै हाम्रो देश अलिकति पछि पनि परेको छ होइन
तर पहिलोपल्ट यो त अब हाई क्लासको होइन, पूर्व प्रधानमन्त्री भएको व्यक्तिलाई अहिले चाहिँ अख्तियार आयोगले चाहिँ
सर। एउटा कुरो नि, त्यो संविधानले नि कसैलाई ठुलो कसैलाई सानो भनेको छैन। तपाईँ चटपटी बिक्री गर्ने होस् अथवा चाहिँ जुनसुकै खालको काम गर्ने व्यक्ति होस्, मकै पोल्ने नि किन नहोस्, त उनीहरूले पनि गलत गरेको छ भने त्यही संविधान त्यही कानुन लाग्छ, प्रधानमन्त्रीलाई पनि त्यही लाग्छ, प्रधान न्यायाधीशलाई पनि त्यही लाग्छ होइन। हामीले बनाएको कानुन हो नि त। अब त्यसबाट चाहिँ हामीले भाग्ने काम गर्नुभन्दा पनि सडक्कसँगले मैले गल्ती काम गरेको छैन र छानबिन गरियोस् भनेर चाहिँ दायाँ बायाँ नगरिकन सिधै अब न्यायालय अगाडि उपस्थित हुने र आफूलाई चाहिँ तपाईँको आफ्ना प्रमाणहरू के छन् प्रस्तुत गर्ने, त्योदेखि बाहेक अथवा विकल्प केही पनि देखिँदैन।
कसरी भ्रष्टाचार भन्छ सर? यो आयोगले चाहिँ कसरी चाहिँ भ्रष्टाचार चाहिँ उहाँलाई दोषी भन्ने एक प्रकारले दोषी हुन् भनेर चाहिँ प्रमाणित गर्न खोजिरहेको छ, के छ आधार?
अब भ्रष्टाचार नेपालको संविधानले के भनेको छ भने कुनै एउटा व्यक्तिले धेरै चाहिँ तपाईँको जग्गा जमिन राख्न मिल्दैन। त्यसरी एकैजनाले कुम्ल्याउने हो भने त यहाँ धेरै मान्छेहरू चाहिँ घरबार विहीन हुन्छन्, जग्गा जमिन विहीन हुन्छन्। अनि जग्गा जमिन नहुनु भनेको के हो? उनीहरू त लगभग पनि गरिबमा दर्ज हुने हुन्। अनि हाम्रो संविधानले के भनेको छ?
हामी समाजवाद उन्मुख जाने, सबैको एउटा घर हुनुपर्छ, जग्गा हुनुपर्छ, लाउन खानको निम्ति त्यति समस्या हुनुहुन्न। तर एउटै व्यक्तिले वर्षौँदेखि सदियौँदेखि चाहिँ धेरै आफ्नो नाममा चाहिँ जग्गा राखेको छ भने अरूले कसरी पाउँछ त? त्यसैले हदबन्दीभन्दा बढी जग्गा राख्न पाइन्न। त्यो त एउटा चाहिँ यसो बस्ने ओर्ने कटेर बनाउने नै हो, होइन भने त त्यसलाई त युटिलाइज गरेर सबैलाई पुर्याउन पर्ने हुन्छ। त्यो जग्गामा चाहिँ उब्जनी गरेर चाहिँ सबै जनतालाई खुवाउनु पर्ने हुन्छ।
पुऱ्याउनु पर्ने
अनि एउटै मान्छेले चाहिँ सबै जग्गा ओगटेको छ, अनि अरूले कसरी खान पाउँछन्?
हो।
त्यो त ठिक हाम्रो संविधान र कानुनभन्दा विपरीतका कुरा भए। त्यसैले यो हदबन्दी भन्ने कुराहरू ल्याएको छ। सुन्नुहोस् है, अब यहाँ अर्को कुरा व्यक्तिको नाममा
होइन, उनलाई चाहिँ जस्तो कि माधव नेपाललाई के चाहिँ भ्रष्टाचार गर्ने, उनीसँग घर छ, श्रीमती उनको जागिरी होइन, अब चाहिँ पार्टीले उनलाई तलब दिएकै छ, संसद भवन के अरे संसद भएकोले त्यो भत्ता पाएकै छन्, उनलाई के भ्रष्टाचार गर्नु आवश्यक थियो र?
सम्पत्ति भन्ने चिज चाहिँ आवश्यक र अनावश्यकको कुरो भन्दा पनि मान्छेको लोभ चाहिँ ठोकेर म भन्छु, कसैसँग पनि लिमिट स्वार्थ छैन। यो संसारै उसलाई दियो भने उसले त कोसिस गरिरहन्छ त।
उनी पनि
यो संसारै चिनलाई पनि आफ्नो बनाउने, अमेरिकालाई पनि आफ्नो बनाउने, भारतलाई पनि आफ्नो बनाउन सक्दाखेरि लोभी पापी संसार छ नि।
लोभी पापी छ।
यहाँ त कुनै
त्यसमा चाहिँ माधव कुमार पनि लोभी पापी भए होइन।
त्यही क्याटेगोरीमा उहाँ मात्रै होइन, हरेक मान्छेमा त्यो छ। तर
होइन, माधव नेपालले चाहिँ तपाईँले यसो हेर्ने भने उनले चाहिँ त्यो धर्मगुरु दुईजना रहेछन् होइन, रामदेव र अर्को बालकृष्ण, दुईजनाको पतञ्जलीको उसमा 800 बिघा 800 रोपनीको लागि 300 रोपनी चाहिँ बिक्री भएर उनीहरूले के के गरे भन्ने त काण्ड हो नि यो त।
हो, अब यहाँ भूमाफियाको कुरो के हुन्छ भने नि, यो त पतञ्जलि योगपीठको कुरा मात्रै भयो।
तर धार्मिक मान्छे होइन, एउटा हिन्दू धर्म प्रचार गर्ने, हिन्दू धर्म संरक्षण गर्ने त्यस्तो मान्छेले चाहिँ यस्तो गैर कानुनी किन गरे त? यो बालकृष्ण त अब नेपाली नै हुने।
तपाईँलाई म स्पष्ट खुलासा गरौँ, धरानमा एयरपोर्ट बनाउने भनेर त्यो बेलाका मेयरहरूले त्यहाँ चाहिँ तपाईँको लगभग पनि सयौँ बिघा जग्गा खरिद गरेका थिए एयरपोर्ट बनाउन भनेर सस्तोमा
17 नम्बरमा
1-1.5 लाख रुपियाँ, त्यो बेलामा चाहिँ 1-1.5 लाख रुपियाँ सायद मलाई लाग्छ त्यो बिघाको त्यति पर्थ्यो होला। त्यहाँ त तपाईँको एयरपोर्ट बनाउने भनेर खरिद गरेका थिए नि त। तर एयरपोर्ट नबनाएर के भयो, जब उनीहरूले चाहिँ पछि चाहिँ त्यसको भाउ बढिसके पछाडि प्लटिङ गर्न थाले। कसले? तिनै नेताहरूले। अनि त्यो गर्न पाइन्छ त?
भूमाफियाहरूले।
एउटा भनेर अर्को काम गर्न मिल्छ त? तपाईँको जुन 1.5 लाख रुपियाँ त्यो चाहिँ तपाईँको जग्गामा त्यो बेलामा चाहिँ तपाईँको बिघाको 1.5 लाख रुपियाँ थियो त्यो बेलामा। अहिले चाहिँ बिघाको 40-50 लाख रुपियाँ भयो बिघाको, कति बढ्यो त?
भयो, बिगाको भयो,
अनि त्यो चिजलाई चाहिँ एउटा भनेर खरिद गरेर अहिले चाहिँ प्लटिङ गरेर बिक्री गर्नु मिल्छ त?
मिल्दैन।
त्यो त उनीहरूले सेटिङमा मिलाएर खाएको होइन।
हो, मिलाएर खाए होइन, हो,
अनि एयरपोर्ट भनेपछि कि त एयरपोर्ट बनाउनु पर्यो, होइन भने कि त्यो जग्गा चाहिँ तपाईँको सरकारकै मातहतमा राख्नु पर्यो।
बनाउनु पर्यो पर्यो, हो,
सरकारको मातहतमा नराख्ने, प्लटिङ गरेर चाहिँ फेरि चाहिँ व्यक्तिले चाहिँ फेरि व्यक्तिको नाममा कसरी आयो त्यो बेलामा?
नराख्ने।
अनि चाहिँ तपाईँको त्यस्तै भयो, यो पतञ्जलि योगपीठले चाहिँ आफ्नो चाहिँ त्यहाँ अब विभिन्न खालको आयुर्वेदिक औषधिहरू बनाउने, त्यसले चाहिँ नेपाललाई पनि सहयोग गर्छ, नेपालमा पनि चाहिँ के अरे रोग व्याधको अन्त्य हुन्छ भन्ने कुरामा त्यो दिएको हो नि त। किनभने त्यति जग्गा त तपाईँको त्यो त एउटा कम्पनी हो, प्राइभेट लिमिटेड थियो र त्यसको नाममा गयो। तर पछि चाहिँ तपाईँको धेरै जग्गा किने, त्यो कम्पनीको नाममा चाहिँ धेरै जग्गा किन्न पाइन्छ तर व्यक्तिको नाममा पाइँदैन। कुरो यही हो, फरक कुरो भनेको यही हो। पहिले पतञ्जलीको नाममा किन्यो, त्यो कम्पनीको नाममा थियो र चाहिँ हदबन्दीभन्दा बढी जग्गा किन्यो। सुन्नु है, अब हदबन्दीभन्दा बढी जग्गा किनिसके पछाडि पछि चाहिँ के गरियो त भन्दाखेरि व्यक्तिको नाममा ल्याएर चाहिँ अब उसैले प्लटिङ गर्न थाल्यो भने पछाडि त सेटिङमा कानुनलाई छलेर कानुनलाई छलेर एउटा भनेर लग्यो, त्यसलाई स्वाट्ट घुमाएर फेरि व्यक्तिको नाममा ल्याएर प्लटिङ गरे भने पछाडि ठगी काम त सिधा भएन नि त।
सेटिङमा भयो।
यो घुमाउरो पाराले भएको हुनाले फेरि पनि चाहिँ तपाईँको यो हाम्रो जुन कानुन विपरीत काम भएकोले अहिले यो भ्रष्टाचारी को ट्याग लाग्यो र मुद्दा लाग्यो, उहाँको सांसद पद पनि निलम्बन भएको छ। कुरा यो हो।
अब के हुन्छ होला सर?
अब उहाँलाई यहाँ चाहिँ मिलेमतोको जस्तो मुख्यमन्त्रीको पनि मिलेमतो छ, मुख्यमन्त्री सरी
छ मुख्य सचिव
मुख्य सचिवको काम के हो त भन्दाखेरि त्यो कानुनी रूपमा मिलेको छ कि छैन भनेर सबै छानबिन गर्ने हेर्ने काम उहाँको जिम्मेवारी हो। त्यहाँ प्रधानमन्त्रीले हेर्ने पनि होइन।
उहाँले त माधव नेपालले त मलाई कर्मचारीले फसाए, जबरजस्ती ल्याएर चाहिँ सबै उसमा कागजपत्रमा सिग्नेचर गर्न लाए भन्ने उनको आरोप छ त।
हो, त्यही त मैले भन्न खोजेको,
ब्युरोक्रेसीले मलाई फसायो।
काम र कर्तव्य र अधिकार हुन्छ होइन। मुख्य सचिवको काम के हो त भन्दाखेरि प्रधानमन्त्रीले गर्ने काम अथवा मन्त्री परिषदले गर्ने निर्णय गर्ने कामहरूमा त्यो कानुनी रूपमा मिलेको छ छैन भनेर चाहिँ त्यतिखेरका कानुन मन्त्री भन्ने छ, कानुन मन्त्रीले हेर्छ र अर्को मुख्य सचिव जुन छन् त्यो सचिवले पनि सबै पाटो हेरेर त्यसका प्रमाणहरू जुटाएर सबै कुराहरू ठिकठाक छ भने पछाडि मात्रै त्यो मन्त्री परिषदमा लगिन्छ र ल्याब चाहिँ अनाइन्छ। र कुनै अब्जेक्सन अथवा शङ्का लाग्यो भने मन्त्री परिषदले चाहिँ अब्जेक्सन गर्ने हो, शङ्का नलागेको खण्डमा चाहिँ के हो भने ल्याब चाहिँ हानेर पठाइदिने हो र त्यो काम डन हुन्छ भएको यो।
निर्णय गरिन्छ।
अब त्यतिखेर चाहिँ मुख्य सचिवले पनि सबै कानुनी कुरा पनि ठिक छ, यो अहिले चाहिँ हामीले जग्गा पतञ्जलीलाई चाहिँ किन दिउँ, यति धेरै जग्गा किन दिउँ भने पनि हामीलाई केही फरक पर्दैन, किनभने यो त कम्पनीको जग्गा हो, व्यक्तिको त होइन, हदबन्दीले केही छुँदैन भन्ने खालको प्रमाणहरू जुटायो होला। अनि माधव नेपाललाई भ्रम पर्यो, त्यो त्यतिखेरको चाहिँ तपाईँको मन्त्री परिषदलाई भ्रम पर्यो, किनभने यो त कम्पनीमा गएको हो नि त, व्यक्तिलाई त दिएको त होइन, हामीले निर्णय गरेको होइन भन्ने खालको त्यो प्रमाणहरू जुटाइयो। हेर्नुहोस्, अब त्यो जुटाइसके पछाडि चाहिँ त्यतिखेरको अब कानुन मन्त्रीले त हेर्नु पऱ्यो, कानुनका कुरा पनि हेर्नु पर्यो र उतापट्टि चाहिँ कुनै एउटा पदाधिकारीले गर्ने निर्णय होइन क्या, फेरि यसमा चेक एन्ड ब्यालेन्स हुन्छ त्यहाँ।
पर्यो।
अनि अब मुख्य सचिवले पनि त्यो हेर्छ। अब अर्को यहाँ अब भूमिसँग सम्बन्धित अर्को के भयो त भन्दाखेरि भूमि सुधार तथा व्यवस्था मन्त्रालय हुन्छ, त्यहाँको मन्त्री हुन्छ नि त, भूमि सुधार मन्त्री हुन्छ नि, त्यो भूमि सुधार मन्त्रीले पनि यसलाई ओके भनिदिइसके पछाडि सबैले डन भएको हुनाले चाहिँ यो मन्त्री परिषदबाट पनि पास भएर गयो।
हुन्छ।
अब भित्र सेटिङ थियो कि थिएन, अब भनाइ यिनीहरूको के छ, मुख्यमन्त्री यो भौतिक पूर्वाधार तर के अरे भूमि सुधार मन्त्रीले पनि के भनेका छन् भने माधव नेपालज्यू प्रधानमन्त्रीकै दबाबमा हामीले गर्नु परेको हो। यहाँ हेर्नुहोस् है कुरा, मुख्य सचिवले पनि त्यही भनेका छन्, प्रधानमन्त्री र चाहिँ प्रधानमन्त्रीकै दबाबले गर्दाखेरि हामीले यो निर्णय गर्नुपर्ने हो, यो हामीले मात्रै निर्णय गर्ने कुरा होइन। माथिबाट कुरा आइसके पछाडि
दबाब आयो, दबाब आयो हो।
हामीले चाहिँ नगर्न भन्नु मिल्दैन, कि त हामीले सरुवा हुनु पर्यो, मुख्य सचिवबाट चाहिँ मैले हात धुनु पर्यो, होइन भने हामीले गरेर लानुपर्ने भएको हुनाले यसलाई हामीले चाहिँ तपाईँको ओके भनेर चाहिँ पठाइदियौँ र मन्त्री परिषदबाट चाहिँ त्यो चाहिँ निर्णय भयो, किनबेचको निर्णय भयो, हाम्रो त के दोष छ भनेर फेरि उता माधव नेपाल र क्याबिनेटलाई चाहिँ यिनीहरूले चाहिँ दोष थुपारिदिएका छन्। फेरि माधव कुमार नेपाल के भन्नुहुन्छ भन्दाखेरि कानुनी पाटो हेर्ने काम भनेको मन्त्री परिषदको होइन, मेरो होइन, त्यो त कानुन मन्त्री र चाहिँ मुख्य सचिवको काम हो। उहाँहरूको काम कर्तव्य अधिकार संविधानले नै तोकेको छ भने उहाँले ठिकठाक भनेपछि मात्रै मैले सिग्नेचर गर्ने हो, ठिक छैन भने पछाडि मैले सिग्नेचर गर्न मिल्दैन। उहाँले ठिक छ भनेर ल्याएपछि मात्रै मैले चाहिँ तपाईँको सिग्नेचर गर्दाखेरि मलाई फसाइयो र मेरो कुनै पनि इन्भल्भमेन्ट छैन भनेर उनले आफूलाई चोख्याउनु खोजेका छन्। अब यो चाहिँ तपाईँको दोहोरी चलेको छ, एकले अर्कालाई दोषारोपण गरेका छन्। उता प्रधानमन्त्रीकै दबाबमा हामीले यसरी गऱ्यौँ भनेर यता कर्मचारीहरू भन्छन्, कर्मचारीले भन्छन् होइन यो त चाहिँ माथिबाट चाहिँ दबाब आएको हुनाले हामीले गर्न परेको होइन भने त मैले पदैबाट राजीनामा गर्नुपर्ने थियो भन्ने किसिमको अहिले कुराहरू आइरहेको छ। भले यसलाई चाहिँ अब अख्तियारले
होइन, अब कति उहाँको नेताले, उहाँको पार्टीले होइन, एमाले यसले चाहिँ के भनिरहेको छ भन्दाखेरि उहाँको नेताहरूले कि पूर्वाग्रही प्रकारले चाहिँ अहिलेको प्रधानमन्त्री ज्यूले चाहिँ यो चाहिँ सेटिङमा चाहिँ उनलाई चाहिँ यो प्रकारको मुद्दा लाग्यो भन्ने छ। अब पूर्व प्रधानमन्त्रीहरू त सबै त चोखिएका छैनन्।
अब
अब सुरुवात चाहिँ माधव नेपालबाट भयो। अब पूर्व प्रधानमन्त्री शेरबहादुर, पूर्व प्रधानमन्त्री केपी ओली, के प्रधानमन्त्री अहिले केपी ओली, पूर्व प्रधानमन्त्री प्रचण्ड होइन, पूर्व प्रधानमन्त्री झलनाथ। अब के हुन्छ उहाँहरूको त सबै उहाँ त केहीमा केही नै काण्डमा त फसेका छन्।
अब सुन्नु, अब छानबिन सुरु भएको छ। यो हुन त वास्तवमा हाई पोस्टमा गएका मान्छेहरू सबैको छानबिन हुनुपर्छ भनेर त उहिलेदेखि नै कुरा राखि नै राखेको। अब यो माधव नेपालबाट सुरु भएको छ। अर्को कुरा अस्ति भर्खरै पनि चाहिँ रवि लामिछानेलाई पनि त कारबाहीमै लगिएको हो नि, त्यहाँबाट पनि सुरु भयो। उनले त भनिरहेको थिए होइन ठिक छ सबैको शुद्धिकरण गर्दै जाउँ, तर पहिलो नम्बरमै चाहिँ म चाहिँ पर्न हुँदैन थियो, पहिलो नम्बरमा चाहिँ पहिले अरू पर्नु पर्थ्यो भनेर त त्यो पहिले पर्ने भने त केपी शर्मा ओली
को पर्नु पर्थ्यो पहिला, पर्नु पर्थ्यो उहाँको भनाइ।
भ्रष्टाचारको जगमा उभिएको सबैभन्दा भ्रष्ट चाहिँ नेता हो भने केपी शर्मा ओली हो।
त्यसको अर्थ त म चोर हुँ, अरू पनि म चाहिँ डाका हुन् भन्न खोजेको होइन।
भ्रष्टाचार त्यसरी पनि जस्टिफाई त गर्न मिल्यो, तर यहाँ चाहिँ कोही पनि शुद्ध छैन भन्ने कुरा त हामीले बुझ्न पर्छ। अब यो सुरुवात भएको छ। अब शेरबहादुर
सुरुवात चाहिँ रवि लामिछानेबाट भयो,
सुरु रवि लामिछानेबाट भयो।
गृहमन्त्री, पूर्व गृहमन्त्री।
उनले जुन मिडियामा बोलेको आधारमा र अहिलेसम्म जुन छानबिन अगाडि बढिरहेछ, यो रवि लामिछानेबाट सुरु भयो। यो त एउटा राम्रो काम चाहिँ भएको छ। फेरि भ्रष्टाचार चाहिँ गर्ने अनि पछि चाहिँ कारबाही गरे जस्तो गरेर चोख्याउने काम गरियो भने चाहिँ त्यो दुर्भाग्य हुन्छ नेपाली जनताको लागि, किनभने कुम्ल्याउनु त कुम्ल्याइसक्यो नि त।
अनि यो पैसा त यो स्विजरल्यान्डको ब्याङ्कमा त अरबौँ खरबौँ नेपालीहरूको पैसा रहेछ सर। यो नेपाली जनताको रगत पसिना बगाएको पैसा त्यहाँ त अहिले त थुप्रै थुप्रै छ, कसरी जान्छ? यही पैसा गयो क्या हो?
यो हेर्नु सेटिङमा छ नि, नेपालको पैसालाई हरेक नेताहरूले र यहाँका बिजनेसम्यानहरूले चाहिँ बाहिर लगेका छन्।
किन लग्यो सर? के कारणले?
पहिलो कुरो त होइन, पहिलो कुरो त धेरै पैसा राखियो, अवैध रूपको पैसा यहाँ राखियो भने कानुनले दिँदैन, भोलि छानबिन गर्दाखेरि फेरि राज्यले नै चाहिँ हडप्छ, राज्यले नै लिन्छ भन्ने फियर छ।
स्रोत नखुल्ने कारणले समात्छ, जेल गइन्छ।
एकचोटि भ्रष्टाचार गरेर कमाएको कालो धन त पुस्तौँला पुग्नु पर्यो नि त। अनि यिनीहरूले के गरेका छन् भने कम्पनी खडा गरेर चाहिँ बाहिर पठाएका छन्, व्यक्तिबाट चाहिँ पठाउनु मिल्दैन। अनि केही चाहिँ तपाईँको कानुनका छिद्रहरू, कानुनका चाहिँ तपाईँको त्यो नीतिहरूमा टेकेर चाहिँ यिनीहरूले पैसा चाहिँ पठाएका छन्, सिधै पठाउनु मिल्दैन। प्रत्येक केसमा हेर्नुहोस् तपाईँको यहाँबाट चाहिँ जुन पैसा चाहिँ अवैध रूपमा कमाएका छन्
अहिले त टुर एन्ड ट्राभलबाट पैसा पठाउने र ल्याउने गर्छन् नि, त्यो टिकट काटे, यो काटे, त्यो काटे भनेर दुनियाँ गरेर चाहिँ त्यो सेटिङमा पैसा आउँछ भने अरबौँ खरबौँ पैसा आउँछ अहिले त विदेशबाट।
विदेशबाट, त्यो हेर्नुहोस् मलाई लाग्छ त्यसरी हाम्रो नेपालमा जस्तो फितलो कानुन विदेशमा चाहिँ छैन। यो मान्छेले चाहिँ भनेका कुराहरू मात्रै हुन्। किनभने विदेशीहरूको नीति के हुन्छ भने अहिले तपाईँ अमेरिकाकै पनि हेर्नुहोस् न, अमेरिकाले अहिले चाहिँ व्यापक रूपमा डोनाल्ड ट्रम्पले कस्तो खालको नीति लिँदैछन् त, विश्वबाट पैसा तान्ने नीति बनाइरहेका छन्। अनि उनले चाहिँ तपाईँको त्यो स्क्रिनिङ गरे नि, जो अवैध रूपमा चाहिँ आप्रवासी बसिरहेको उनीहरूलाई चाहिँ आफ्नो देश फर्काउनु भन्ने जुन उर्दी जारी गरेर अहिले गरिरहेछन् नि, अब उता ओमनले पनि त्यसै गरिसक्यो, गोल्डन भिसा जारी गरिसक्यो। त्यो गोल्डन भिसा दिएर चाहिँ संसारबाट नागरिकहरू त्यहाँ थुपार्ने उनीहरूको त्यस्तो नीति छ।
नेपालले नै गर्नुपर्छ त्यसो भए त।
नेपालले त अब त्यो बुद्धि छ कि छैन हाम्रा देशको नेताहरूको, त्यो बुद्धि भएको भए त माथि अलिकति उठ्थ्यो होला होइन।
होइन, यो के अरे उप्रेती छ नि एउटा हिरो निखिल उप्रेती, उनले के भने भन्दाखेरि अब चाहिँ गोबरलाई चाहिँ घिउ भनेर चाहिँ त्यो चाहिँ घिउ चाहिँ गोबर हुन्न होइन भन्ने छ।
त्यो आक्रोश हो, त्यो आक्रोश वास्तवमै होइन।
अब के त यो नेताहरूको चाहिँ के दिमागमा चाहिँ यो गोबरै छ त?
आक्रोश हेर्नुहोस्, कलाकार रमेश उप्रेती कलाकार हुन्, तर उनले भनेको कुरा जायज कुरा हो।
निखिल उप्रेती, निखिल उप्रेती हिरो हुन्।
निखिल उप्रेती जायज कुरा हो। त्यति मात्र होइन, सरोज खनालले पनि त्यही कुरा गरेका छन्, राजेश शर्माले पनि त्यही भनेका छन्। भन्ने बेलामा चाहिँ स्विजरल्यान्ड बनाउँछु भन्ने आजसम्म कहाँ बन्यो, कति बन्यो स्विजरल्यान्ड, कहाँबाट सुरु भयो, पश्चिमबाट सुरु भयो कि पूर्वबाट भयो कि उत्तरबाट दक्षिणबाट, कहाँबाट सुरु गर्दै हुनुहुन्छ चाहिँ स्विजरल्यान्ड बनाउने? अनि हामीले गरिबी निर्माण गरौँ भनेर चाहिँ उनले त सार्वजनिक रूपमा भाषणै गरेका छन् नि राजेश शर्माले।
यो पूर्व प्रधानमन्त्री होइन, प्रधानमन्त्री विशेष चाहिँ होइन, एक ग्रेडका नेताहरू जसले चाहिँ नेतृत्व अभिभावकत्व नेपाललाई चाहिँ दिएकाहरू प्राय चाहिँ सबै नै केही न केही काण्डमा, भ्रष्टाचार काण्डमा मुछिएको देखियो। उनीहरू सबै फस्छन्। अब सुरुवात चाहिँ माधव नेपालबाट भएको छ। अब माधव नेपालले आत्तिएको देखिन्छ।
सुन्नु, अब सिधै
अब शम्भु थापाले त उनको वकिलले त चाहिँ पत्रकारको त क्यामेराले दुर्व्यवहार गरेको देखिन्छ त, टाङ्गा र टुङ्गा पार्दै किन खिचेको मेरो भनेर उनीहरूले त उल्के गरेका छन् रिसाले।
अब
आक्रोश त आइसकेको छ हेर्नुहोस्।
सुन्नु है, जो मान्छेले गलत गरेको छ नि त्यसलाई तपाईँले प्रश्न गर्नुभयो भने त्यो रिसाउँछ।
हजुर,
यो कुरा तपाईँले चोर्नुभयो भने मैले तपाईँलाई केरकार गर्न थालेपछि तपाईँ के ठुलो स्वर, जो चोर उसकै ठुलो स्वर।
उसको ठुलो स्वर भने त हाम्रो उखानै छ नेपालको।
यहाँ जब जब गिरिबन्धुको कुराहरू उठाइन्छ हाम्रा प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको आक्रोश पनि त्यस्तै हुन्छ।
उहाँले त बालेनलाई सोध्नु न भन्छ त।
त्यही त आक्रोश त्यो हो त होइन।
गिरिबन्धु विषयमा बोल्नुहोस् न भन्दा बालेनलाई सोध्न भन्नुभयो उहाँले।
कसैले प्रश्न गर्यो भने नि, कसैले प्रश्न गर्यो भने त्यसको चित्तबुद्ध जवाब दिने कर्तव्य उहाँहरूको हो। त्यसरी फन्किने, त्यसरी चाहिँ तपाईँको फेरि चाहिँ प्रश्न उठाउँदै मान्छे त्यसरी चाहिँ भन्नु मिल्छ त उहाँहरूले?
दिँदैन।
त्यो त सार्वजनिक पद हो नि, उहाँको आफ्नो पेवा होइन नि त।
होइन, कति भ्रष्टाचार गरे सर तपाईँलाई के छ अन्दाज?
धेरै छ। कुन सुन्नु न, तपाईँले काम गर्नुभयो भने पैसा आर्जन गर्नुहुन्छ, तपाईँले काम गर्नु भएन भने कि त बिजनेसम्यान हुनु पर्यो अथवा चाहिँ तपाईँले कुनै उद्योग धन्दा चलाएको हुनु पर्यो, त्यसको नाफा हुनु पर्यो, त्यसको अडिट हुन्छ होइन, त्यसबाट तपाईँले कति कमाउने भन्ने स्पष्ट देखिन्छ।
खरबौँ खरबौँ कति गरे?
अब हाम्रा नेताज्यूहरूको के के छ त, उनको इलमहरू के के छ हेरौँ न त, इलम के छ र कति ठुल्ठुला चाहिँ दरबारहरू र चाहिँ तपाईँको त्यो घरहरू छन्। अनि प्रमाण पुगेन भनेर चाहिँ उहाँहरूले अरूलाई चाहिँ झोला बोक्न लगाएर त्यत्रो गर्नुभएको छ।
होइन, श्रीमतीको कारणले घर बनायो भन्ने कुरो सुनिन्छ त। यस अब प्रधानमन्त्री केपी ओलीको चाहिँ श्रीमतीले भन्नुभयो मेरो दुःख पसिनाले बनाएको बालकोटमा भनेको छ। यता तपाईँको नारायण थानमा उहाँको चाहिँ श्रीमतीले कमाएको पैसा भनेको छ। यता झलनाथ खनालले चाहिँ मेरो चाहिँ श्रीमतीको दाइजोबाट आएको भनेको छ। यता माधव नेपालको घर हेर्ने कोटेश्वरमा उहाँले भन्नुहुन्छ कि मेरो श्रीमतीले सरकारी जागिर खाएको कारणले यो घर बनेको भन्नुहुन्छ। यता तपाईँको चाहिँ प्रचण्डलाई हेऱ्यो भने चाहिँ यो चाहिँ मेरो घर कहाँ हो र म त भाडामा बसिरहेको छु, भाडा तिरिरहेको छु भन्नुहुन्छ। ल अरू त यहाँ कहाँ छ उहाँहरू, शुद्ध छ त।
अब यो मुखले
के अख्तियार दुरुपयोगले चाहिँ ऊ भयो, गलत गरे त?
होइन, मुखले ठिक्क पार्ने उहाँहरू आफै पहुँचमा हुनुहुन्छ। अनि जसले जसले चाहिँ छानबिन अगाडि बढायो तिनैका प्रमुखहरूलाई उहाँहरूले नै चाहिँ निलम्बन गरिदिने, उहाँहरूलाई नै खेदाइदिने। अहिले तपाईँ हेर्नुहोस्, बालेन्द्र शाहका जुन यो महानगरपालिकाका होइन सुरक्षा प्रमुख राजुनाथ पाण्डेलाई हेर्नुहोस्, राम्रो काम गरिरहेको बेलामा अहिले के गरे त भन्दाखेरि उल्टै तिनै चोरले के गरे भने निलम्बन 6 महिनाको लागि गरिदिए।
राजु किन गर्छ उनले? के राम्रो काम समाधान गरेन?
प्रभावित होइन त? उनलाई राम्रो काम गर्न दिने हो कि चाहिँ तपाईँको त्यसरी चाहिँ निलम्बन गर्ने हो त, ह्यारेसमेन्ट गर्ने हो त?
आमा चाहिँ उनको आमा चाहिँ हस्पिटलमा के अरे यो ब्रेन हेमरेज भएर त्यस्तो अवस्थामा उनलाई चाहिँ त्यो पत्र थमाएको
अनि सुन्नु, अब अख्तियार यो त अत्यन्तै दुःखदायी कुरा हो।
एउटा मानवता पनि भए चाहिँ देखिएन
मैले यहाँ त्यही त मैले यहाँनिर जोड्न खोजेको कुरा हो, मैले जोड्न खोजेको कुरा के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको छानबिन गर्ने निकाय त्यो यदि कुनै पनि ठुला माछाहरूको छानबिन गर्ने कुरा आयो भने त्यसका अख्तियार प्रमुख लगायत त्यहाँका अख्तियारमा चाहिँ तपाईँको जुन पदाधिकारीहरू छन् ती सबैलाई चाहिँ के भने निलम्बन गरिदिने, अनि चाहिँ तपाईँको उनीहरूलाई चाहिँ सरुवा गरिदिने, कता तानिदिने।
कार्यक्रमी प्रमुखको। होइन, ल पूर्व प्रधानमन्त्रीलाई गिरिजा प्रसाद कोइरालाले के भन्छ एकचोटि, अब उनलाई त्यो लाउडा साउडाको के के काण्डमा उनले त्यो भ्रष्टाचार गरेका छन्। अब उनलाई चाहिँ अब अख्तियारले समाउने चाहिँ तर्खर चाहिँ के के गर्न लागेछ। उनले के भन्छन्, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कसले बनायो? मैले बनाएको, हामीले बनाएको, त्यसले हामीलाई कारवाही गर्ने, त्यसो त भन्दै उनले।
हो, चुरो कुरो त्यो,
ल अन्त
चुरो कुरो त्यो। अनि भने पछाडि त हाई पोस्टमा पावर लिइसके पछाडि त उहाँहरूले अरू निकायहरू छानबिन गर्ने निकायहरूलाई त मुखै बन्द गरिदिनु हुँदो रहेछ कुरो यो अहिलेसम्म। अब यो चाहिँ अहिलेको जुन यो पतञ्जलि योगपीठको जग्गाको कुरो छ, यो माधव कुमार नेपाल मात्रै जोडिएको विषय होइन।
को को छन् ल ठ्याक्कै भन्नु।
अब यसमा अनसिन लेभलका पात्रहरू धेरै छन्, लगभग पनि 93 पात्र चाहिँ 93 जनालाई चाहिँ मुद्दा लागेको छ अहिले, 93 जना।
देखिए अहिले। यो पतञ्जलीलाई कारवाही हुन्छ कि हुँदैन यसलाई?
पतञ्जलीले त के कारवाही हुने र? उसले त खरिद गर्यो अनि फेरि चाहिँ तपाईँको सेटिङमा बिक्री गर्यो।
त्यो सरकारी जग्गा थियो,
अनि होइन, सरकारी जग्गा होइन त्यो, प्राइभेट हो। यहाँ हदबन्दी भनेको त
यति मात्र किन्ने चाहिँ थियो, त्योभन्दा बढी किन्न पाउँदैन,
यति मात्रै, त्योभन्दा बढी किन्यो कि अनि प्लटिङ गरियो।
अनि बेचियो।
त्यसरी चाहिँ तपाईँको
300 रोपनी त 300 भन्दा बढी रोपनी बेचियो अरे।
सुन्नु न, कम्पनी खडा गरेर तुरुन्तै फेरि प्लटिङ गर्ने हो भने त हाम्रो कानुनले त काम गरेन नि त। फेरि त्यसमा पनि प्रधानमन्त्री नै जोडिनु भएको छ नि त।
अनि कुनै कम्पनीले किनेर बेच्नु त उसको लागि त कुनै
त्यो कम्पनीले चलाउनु पर्यो, कम्पनीले नचलाएर अर्काले चाहिँ फेरि व्यक्तिमा लगेर चाहिँ प्लटिङ गरेर बिक्री गर्न मिल्छ त? त्यो त तपाईँको
घाटा लाग्यो होला नि त, त्यो त व्यापार चलाउनु पऱ्यो, त्योबाट अलिकति आएको फेरि चाहिँ ल चाहिँ कारखाना खोल्ने होला नि त फेरि हाम्रा ती योग गुरुहरूले।
सुन्नु न, त्यही कम्पनीले चाहिँ घाटा लाग्यो भने पनि उसैले गर्थ्यो, नाफा भए पनि उसैलाई हुन्थ्यो, उसकै नाममा आउनु पर्यो। तर जग्गा चाहिँ कम्पनीको नाममा किनिएर जुन पतञ्जली योगपीठमा किनेर
के त्यो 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 जग्गा चाहिँ के माधव नेपालले बेचेका हुन् र कम्पनीले बेचेका हुन्?
उनीहरूको क्याबिनेटले किन्नको निम्ति धेरै जग्गा चाहिँ त्यो कम्पनीलाई दियो हो, त्यसरी सर्टिफाई गरिदिए।
दियो, तर माधव नेपालले त बेचेको होइन नि त, उनी कसरी दोषी भयो त?
उनले होइन, तुरुन्तै फेरि चाहिँ हेर्नुहोस् न, त्यसले नचलाइकन फेरि अर्कोलाई चाहिँ तपाईँको प्लटिङ गरेर बिक्री गर्यो नि त।
त्यो त पतञ्जलीको दोष हो नि त।
होइन, शङ्का भयो नि यसरी त। सुन्नु न, अब यो नजिरले हाम्रो संविधानले के भनेको छ भने धेरै जग्गा चाहिँ व्यक्तिले किन्न मिल्दैन, धेरै जग्गा आवश्यकता अनुसारले कम्पनीले चाहिँ किन मिल्छ, किनभने कम्पनीले त ठुलो सेटिङ गर्नु पर्यो।
अप्रत्यक्ष सम्बन्ध रह्यो उहाँको। तपाईँले लगाएको ज्याकेट ल तपाईँले 1000वटा किन्नुभयो, हाम्रो सरकारले छुट दियो, तपाईँलाई है यो बढी भयो म त 300वटा त बेच्छु भने तपाईँले पाउँदैन त। बेचेर फेरि तपाईँले त केमा लगानी गर्नु पऱ्यो नि त,
त्यसरी त्यो त तपाईँको भ्रष्टाचार भइगयो नि, एउटा भनेर अर्को अर्को गर्नु, त्यही त्यो जग्गा बिक्री गरेर त्यही कम्पनी चलाउनुको निम्ति लगानी गरेको भए हुन्थ्यो।
गर्न पाइँदैन। त्यो पैसा कहाँ लग्यो त यिनीहरूले?
हो, यिनीहरूले त व्यक्तिले लगेर प्लटिङ गरेर खायो नि अरूलाई उयो गरेर।
इन्डिया लग्यो,
यहाँ कुरो भयो त्यो रामदेव र आचार्यज्यूले पनि नाफा लिनुभयो,
रामदेव र के अरे आचार्यज्यूले लग्यो क्या हो? गरिब देशको के लिनु, उहाँ त खरबपति यार, इन्डियाको सबैभन्दा धनी मान्छे,
खरबपति त्यत्तिकै कमाएको छ नि त तिनीहरूलाई। ती
उनलाई किन चाहियो?
रामदेवलाई त्यत्तिकै पैसा आउँछ त, उनीहरूले कति चाहिँ तपाईँको बेला बेलामा अलम बिलम पनि गरिरहेको हुन्छन्, उनले धेरै पैसा कमाएको छ नि त।
होइन, उनी चाहिँ विराट के अरे वीरगन्ज आउँदाखेरि यिनले के भन्यो भने यहाँको जति हामी लगानी गर्छौँ यहाँकै जडीबुटी प्रयोग गर्छौँ अनि विदेशमा लगेर चाहिँ बेच्छौँ, यहीँको मान्छेहरूलाई उपचार गर्छौँ र कमाएको पैसा यहीँ हामी चाहिँ यहीँको देशलाई दिन्छौँ भनेको थियो त उनले।
यिनी सुन्नुहोस्, त्यो गरिदिएको भएदेखि चाहिँ नि त,
नेताहरू त्यहीँ ढोक्ने गर्थे प्रधानमन्त्रीहरू।
यो गरिदिएको भए उनले जे बोले नि त्यही गरिदिएको भएदेखि, अनि कानुनले जे भनेको त्यो गरिदिएको भएदेखि यस्तो कुरै आउँदैन थियो। कानुनले भनेको कुरोलाई तुरुन्त टेकेर गर्ने अनि तुरुन्त फेरि बदमासी काम गर्ने।
मान्छे अब रामदेव नेपालमा आउँदैनन्, उनलाई समाउँछ अब सरकारले।
होइन, उसलाई त समाउने ठाउँ त हुँदैन, तर जसले चाहिँ तपाईँको इजाजत दियो नि, जसले चाहिँ तपाईँको निर्णय गरिदियो, ऊ चाहिँ उसले त पैसा तिरे, उसले चाहिँ बिक्री गरे, कुनै कम्पनीले बिक्री गरिदियो, तर त्यहाँ त भ्रष्टाचार देखियो। त्यसरी दिने मान्छे चाहिँ तपाईँको के हुन्छ भने आरोपी हुन्छ, दिने मान्छे चाहिँ दोषी हुन्छ।
त्यो पैसा कहाँ लग्यो सर?
हजुर
स्विजरल्यान्ड पुर्याए यिनीहरूले, स्विस ब्याङ्कमा।
होइन, अब भारत छिरायो नि उनीहरूले त, अब भारतका यी त तपाईँको योगी मात्रै होइनन्, यो यिनी त
मोदीले त दिँदैन छिर्न त, त्यो त ब्ल्याक मनी त
मोदीले त किन ए सर पैसा त जति आओस् मोदीले छिर्न दिन्छन्, जान चाहिँ दिँदैनन् क्या बाहिर।
जान दिँदैनन्। मोदीको नीति त्यो हो।
मोदीको नीति नै त्यही हो त, पैसा चाहिँ बाहिरबाट जति आए पनि हुन्छ, चोरेर होस् कि डाका गरेर ल्याएको होस् कि जेसुकै गरेर ल्याओस्, आओस् पैसा, आओस्, तर इन्डियाबाट चाहिँ टाइट दिँदैन।
ए welcome छ, ब्ल्याक मनी हो कि व्हाइट मनी छ, त्यो पैसा इन्डिया गयो।
हेर्नुहोस् हाम्रो ट्रकहरू कसरी रोकिन्छन् नाकामा, यता आउन दिँदैनन्, बेला बेलामा क्वालिटी भएन यो मालको भनेर रोकिदिन्छन्, घरि के भन्छन् यताबाट हामीले माल पठायो त्यहीँ रोकिदिन्छन्। किन भन्दाखेरि उनलाई राम्रो थाहा छ, यिनी माहिर हुन्, एकदम खेलाडी हुन्।
अब यो माधव नेपालज्यूलाई चाहिँ यो इन्टरनेसनल शक्तिले उनलाई चाहिँ उनको इन्टरनेसनल त एकदम राम्रो सम्बन्ध छ, उनलाई इन्टरनेसनलले बचाउँछ भन्ने चाहिँ भनाइ छ त।
होइन, सामान्य दबाबहरू पर्न सक्ला, तर नेपालको इन्टरनल कुरामा चाहिँ विदेशीहरूले हस्तक्षेप गर्दैन। यो त उहाँहरूको लागि त सानो कुरा भयो नि त, यो झिना मसिना कुरामा उहाँहरूको ध्यान छैन। उहाँहरूको ध्यान के छ भने जस्तो अमेरिकाको, रसियाको
माता नेपाल चाहिँ रविसँग चाहिँ जान्छन् त्यसपछि काठमाडौँको जेलमा,
अब लगभग निलम्बन त भइसक्यो नि त, छानबिनको प्रक्रिया।
बाटो त त्यही देखेको छ।
अब यहाँ हेर्नुहोस्, जतिखेर माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, यो चाहिँ पतञ्जलि योगपीठलाई चाहिँ जग्गा दिने निर्णय गर्दै हुनुहुन्थ्यो, त्यही नै बेला चाहिँ यो सिभिल ब्याङ्कको चाहिँ प्रबन्ध निर्देशक उनकै भान्जा रहेछन्।
हजुर, त्यो घातक भयो।
उनले नै पैसा चाहिँ वैधानिक रूपमै पैसा चाहिँ दिएको यो पतञ्जलिलाई किन्नको निम्ति भनेर त्यहाँ लोन दिएको हो। लोन पनि तिरी चाहिँ सकेको छ, तर सेटिङ त सबैतिरबाट मिलेको छ नि त, सेटिङ मिलेको छ। तुरुन्त एउटा भनेर चाहिँ अहिले एउटा गरिएको छ। धरानमा पनि चाहिँ अहिले त्यो जुन एयरपोर्ट बनाउने भनेर चाहिँ त्यहाँ सयौँ बिघा जग्गा लियो पहिले नै, धेरै 20-25 वर्ष पहिले नै खरिद गरियो, त्यो बेलामा एकदमै सस्तोमा किनियो। अहिले चाहिँ त्यो जग्गालाई
बस्ती भइसक्यो त, बस्ती तपाईँ हामी गयो त्यहाँ त 17 नम्बर गएको
हो, त्यो जग्गालाई चाहिँ उनीहरूले चाहिँ अहिलेको जुन नेताहरूले चाहिँ तछाड मछाड गरिरहेछन्। अब प्लटिङ गरेर बिक्री गर्ने, त्यहाँ त धेरै नाफा छ।
होइन। अब सुजन किराँतीले भन्थ्यो त्यो त डाँडो छ, त्यो डाँडो नभइकन त एयरपोर्ट कसरी बनाउने, त्यो डाँडोलाई ल्यान्ड गर्नै सक्दैन उनले भनेर त्यहाँ चाहिँ हुन्न भनेर चाहिँ विराटनगर जानुहोस्,
अब ठिकै छ नि त, तपाईँको सुदन किराँतीले भने जस्तो हो भने नि त्यहाँ चाहिँ तपाईँको त्यो जग्गा चाहिँ सरकारको नाममा ल्याउनु पर्ने, सरकारले अर्को प्रायोजनमा गर्छ नि।
ठोक्का गर्नु पर्यो।
यो सकिएन, किन्न चाहिँ सरकारले नै खरिद गरेको, यो सरकारकै नाममा जान्छ होइन, त्यो पनि त सबैले पाउने सेवा हो नि त। तर यहाँ त व्यक्तिको नाममा हो, व्यक्तिको नाममा लानको निम्ति त्यो खालको सेटिङ छ।
त्यहाँ घर बनाउनु दिएको छैन मान्छेलाई, नक्सा पास गर्न दिएको छैन।
अनि त्यो कुरालाई सबैले स्वीकार गर्छन् त, स्वीकार गर्दैनन्। त्यही भएर त भ्रष्ट बने आउन्, त्यत्तिकै त भन्दैन नि मान्छेले। त्यस कारणले गर्दाखेरि अब त्यहाँ पनि त्यस्तो छ। अनि एउटा बनेर सस्तोमा माल किन्ने र चाहिँ जग्गा किन्ने र पछि चाहिँ फेरि मिलेर चाहिँ यो भएन भन्ने अनि प्लटिङ गरेर
तर यो लोकतन्त्रमा सर यो कारबाही भन्ने कुरो त प्रधानमन्त्रीलाई नै हुने रहेछ भन्ने कुरो त यहाँबाट देखियो।
होइन। यो त
तर राजतन्त्रमा त राजालाई कारबाही गरिने थियो नि त।
प्रभावकारी ढङ्गले अझै कार्यान्वयन भएको छैन, यहाँ चोखाउने काम भएको छ। ठुलोलाई चाहिँ के गरिएको छ भने पैसाको भरमा, किनभने पैसा देखिसके पछाडि सबैजनाको राल चुहुन थाल्छ।
जनताको पनि हुन्छ,
सुरुमा पक्रिने, पक्रेर नथी लगाएर चाहिँ जेलभित्र हाल्ने, त्यतिकै त पैसा निकाल्दैन नि त, डर देखाउने क्या, अब 12 वर्ष 15 वर्ष तपाईँको जेल हुन्छ है भन्ने।
पैसा गाह्रो छ
अनि चाहिँ अब बिस्तारै बिस्तारै सेटिङ मिलाएर अब कति करोड कति लाख दिएपछि चाहिँ अनि त्यो 15 वर्षको जेल छ भने 2 वर्षमा झारिदिने, 2 वर्ष राखे जस्तो गरिदिने, अनि फेरि चिप्ल्याइदिने।
होइन। खुमबहादुर खड्का, पहिलाको खुमबहादुर खड्का यहीँ सानेपा हुँदैन, उहाँको घरको त्यो पानी ट्याङ्कीमा पैसै पैसा भेट्यो होइन। अनि त्यसरी उहाँलाई कारवाही गर्यो, उहाँ बिचरा जेल बसे, अहिले बिचरा बित्नुभयो। अहिले उहाँको सम्पूर्ण सम्पत्ति चाहिँ सरकारीकरण गरेको छ।
त्यो त
त्यसो भए यो प्रधानमन्त्रीहरूको पनि चाहिँ सम्पत्तिलाई सरकारीकरण गर्नुपर्छ पर्दैन?
अब पर्छ, त्यसैको अब सुरुवात हो, अब सुरुवात भयो, त्यसको सुरुवात हो।
माता नेपाल सुरुवात भयो।
त्यसमा कसैले पनि खुट्टा कमाउने अथवा चाहिँ
अरू प्रधानमन्त्री जस्तो पूर्व प्रधानमन्त्री आत्तिका देखिन्छ नि सर।
रोएर गएको आँसु झार्ने कामहरू अब कुनै पनि नेताले गर्नु हुँदैन। सरक्क सरेन्डर गर्ने, यदि मेरो बदमासी छ भने काम गर्नुहोस् भन्नु।
झलनाथ खनाल त आत्तिको देखिन्छ त, उनले बिबिसीमा अन्तर्वार्ता दिएको देखिन्छ।
झलनाथ खनाल के अरे माधव नेपालले त तुरुक्क रोएको मैले देखिरहेको थिएँ।
प्रधानमन्त्री आँसु झार्नुभयो उहाँहरूले,
यिनीहरू त अब यस्तो छ नि, गएको आँसु झार्न यिनीहरू माहिर छन् होइन।
जनताले पत्याइन्छ बिचरा रोयो।
कुनै बेला रुए जस्तो गर्छन् नि, तपाईँको पुरै रुए जस्तो गरिदिन्छन्, अनि सेन्टिमेन्ट लिने गर्ने यताउति
फिल्ममा चाहिँ राय साहबले एक्टिङ गरे जस्तै।
एक्टिङ गर्न माहिर छन्। अनि 15 वर्षको जेल चाहिँ अवधि 1-1.5 वर्ष अथवा चाहिँ त्यस्तै 6 महिना राखे जस्तो गरिदिने ओर्दिने, देखिएन भनिदिने, पैसा उताबाट चाहिँ सेटिङमा छिराइदिने, अनि चाहिँ यिनीहरूलाई 6 महिनामा फेरि बाहिर निकालिदिने, यो भइरहेछ। त्यसले गर्दाखेरि अब इफेक्टिभ तरिकाले प्रभावकारी ढङ्गबाट यदि बदमासी हो, यो बदमासी हो, अब यो बदमासीको भागीदार 93 जना 93 जनालाई चाहिँ भ्रष्टाचार मुद्दा लागेको छ।
अब कारबाही के हुन्छ सर, ठ्याक्कै भन्नुहोस्, अन्तिममा छौँ।
हेर्नु, 93 जनाबाट चाहिँ पैसा चाहिँ कति झर्छ होला?
हो, धेरै झर्छ।
धेरै झर्छ नि त। 93 जनाबाट चाहिँ पैसा त धेरै झर्छ होइन।
हो,
अब धेरै झार्नको निम्ति मुद्दा पनि लागि नै सक्यो। अब बार्गेनिङ सुरु हुन्छ। यिनीहरूलाई चाहिँ कति समयसम्म जेलमा राख्ने भन्ने कुराहरू पनि अदालतले तोक्ला, विशेष अदालतले तोक्ला। अब त्यसकै आधारमा चाहिँ अगाडि बढिराखेको छ। हेर्नु, अब मलाई चाहिँ के लाग्छ भने नेपालमा अझै पनि कानुनले राम्रो काम गरेको छैन। त्यसैले चाहिँ राजा आऊ देश बचाऊ भन्न थालेका छन्, किनभने त्यो कानुनले काम गरेन। ठुलो ठुलो जनता हेरिरहेका छन् भ्रष्टाचार गर्ने।
किन कारवाही त गर्यो त सर, अहिले प्रधानमन्त्रीले कारवाही त कानुन त क्रियाशील रहेछ त, गतिशील रहेछ, यसले त सबैलाई चाहिँ कारवाही चाहिँ गर्न सक्छ।
त्यही त, अब यो होइन, यसले पूर्णता पाउँछ कि पाउँदैन,
पूर्व प्रधानमन्त्री छोड्ने कुरो आउँदो रहन्छ भन्ने कुरा देखियो त
होइन पूर्णता पाउँछ कि पाउँदैन भन्ने मूल प्रश्न हो। अहिले त खालि चाहिँ तपाईँको गाईँ मात्रै हो, टचर मात्रै दिएको छ।
होइन। अख्तियारले त कम्तीमा त उनले जनता समक्ष ल्यायो नि त, उनले चाहिँ भ्रष्टाचार गरेकै हुन् भन्ने प्रमाणसहित उनले त विशेष अदालतमा त मुद्दा हाल्यो त,
अनि जनताले त्यो कागजी रूपमा चाहिँ तपाईँको यो कारबाही गरियो अरे भन्ने बनाउनको निम्ति चाहिँ जनताले चाहेका छन्।
सचेत हुने कुरा त आयो।
जनताले के चाहेका छन् भने यदि उनीहरूको बदमासी हो भने कानुनमा कति लेखिएको छ त्यो सजाय, कतिसम्मको वर्षको जेल, त्यो सबै चिज भुक्तानी गर्नुपर्छ। मुस्लिम कन्ट्रीमा खाल्टो खनेर हालेका छन्, हामीले देखेका छौँ नि त। नेपालमा त त्यस्तो त छैन।
भ्रष्टाचारीलाई।
त्यही भएर पनि उनीहरूको मनोबल बढेको छ। सेटिङमा प्रमाण ल्याऊ भनिदिएका छन्। अब हेर्नु, हरेक चिजको प्रमाण खोजेर हुन्छ त? हरेक चिजको प्रमाण त हुँदै हुँदैन। भने पछाडि त्यही चिजलाई टेकेर उनीहरूले भ्रष्टाचार गरेका छन्, भ्रष्टाचार भएको छ। अनि चाहिँ अब कानुनलाई पनि छल्ने, न्यायाधीश विशेष अदालत पनि छल्ने, अनि ठुल्ठुला चाहिँ मान्छेहरूलाई पनि प्रभावित पार्ने, भएन विदेशी के अरे विदेशका मान्छेहरू प्रमुखहरूलाई पनि चाहिँ हारगुहार गर्ने, कहिले मानव अधिकार भनेर चाहिँ गुहार्ने, कहिले अमेरिकालाई गुहार्ने, कहिले यस्तो तरिकाले चाहिँ उनीहरूले अहिलेसम्म गलत कामहरू गरिराखेका छन्। अब यो गलत काममा चाहिँ हेर्नुहोस्, सबैजनाले यसको सजाय भोग्नुपर्छ, यसको कुनै विकल्प पनि छैन, हुन पनि हुँदैन। त्यसो भयो भने त जनतालाई त ठुलो अन्याय भयो नि। जनताले चाहेकै ठुलो मान्छेले पनि काम गर्नुपर्छ, ठुलो मान्छेले राम्रो नीति बनाइदिनु पर्यो, उनीहरू नैतिकतामा बसिदिनु पर्यो, अनि पो हामीलाई पनि अलि सन्तुष्ट हुन्छ। कोही मान्छे चाहिँ तपाईँको हेर्नुहोस् क्षणभरमै लाखौँ करोडौँ कमाएको छ, कोही मान्छे जिन्दगीभरि चाहिँ काम गर्दा गर्दा उसलाई चाहिँ बिहान बेलुका खाना पनि पुग्दैन भने आक्रोश हुँदैन सर? हुन्छ नि त, चिन्ता त सबैलाई छ नि।
ल सर, अब जे गर्नु पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो कारवाही गरोस् र विशेष अदालतले निर्णय सुनाओस् र त्यसपछि जनता चाहिँ यथार्थ कुरा आओस् होइन, उनी निर्दोष भने निर्दोष भएर छुटोस् वा दोषी भने उनलाई चाहिँ दोषी करार रहेर चाहिँ उनलाई भागीदार गराओस् होइन सर?
हो।
यति नै हो हाम्रो। हस्, धन्यवाद।